दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार।
सांसद हर्क साम्पाङको लाइसेन्स स्वतः रद्द भइसकेको फेला पर्यो। सुदन गुरुङले भने निर्मला पन्तको हत्याराको विषयमा छानबिन हुँदैछ, छिट्टै पक्राउ गर्ने तयारीमा छौँ। दीपक भट्टको 6 करोड 30 लाख पर्ने एक नम्बरको गाडी जफत। नेपाली काङ्ग्रेसकी नेत्री तथा पूर्व परराष्ट्र मन्त्री आजुराणा देउवालाई अल्टिमेटम, 3 दिनभित्र उपस्थित हुन म्याद तामेल गरेपछि पूर्व परराष्ट्र मन्त्री आजुराणाले के भनिन् त यसको पुरा जानकारी। अख्तियारको फुल टिमलाई प्रधानमन्त्री कार्यालयमा 9 घण्टा थुनेर पक्राउ पुर्जी काट्न लगाएको जिकिर, यसरी कारबाही गर्न लगाउनु पर्ने जनताको माग। आज केही प्रदेशमा वर्षाको सम्भावना। अबदेखि म्यानपावरले विदेशमा रहेका श्रमिकहरूको अवस्थाबारे नियमित अनुगमन गर्नुपर्ने। उमेर पुगेर बिहे गर्ने छोरीलाई 51,000 रुपियाँ नगद। राप्रपाको केन्द्रीय समिति बैठक आजदेखि एक समूहद्वारा बहिष्कारको तयारी। प्रतिनिधि सभामा बैठक आज पनि बस्दै। म प्रहरी हुँ भन्दै वाकीटकी देखाएर सर्वसाधारणलाई धम्क्याउने व्यक्ति पक्राउ। आज 3 सदस्यीय समितिको बैठक बस्दै। काठमाडौँ महानगरमा आगामी आर्थिक वर्षको लागि बहाल करको दर हेरफेर। पश्चिमी न्यून चापीय रेखा र स्थानीय वायुबारे प्रभाव, यी ठाउँमा पानी पर्ने सम्भावना। बाल विवाह रोक्न बर्दिवासमा क्यास अफर, उमेर पुगेर बिहे गर्ने छोरीलाई 51,000 रुपियाँ दिने जिकिर। 5 प्रदेशमा पहाडी क्षेत्रमा वर्षाको सम्भावना, तराईमा तातो लहर। विष्णु र शङ्करको गृह प्रदेशका अधिकांश नेता ओलीलाई विदाई गर्ने पक्षमा। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली परे सङ्कटमा। बालेनको सल्लाहकार असीम शाह नेतृत्वको टोलीले बाबुरामसँग गर्यो संविधान संशोधनबारे संवाद। स्वर्णिम वाग्लेलाई हर्क साम्पाङले निमित्त प्रधानमन्त्री भनेपछि के भयो त? रासोपाले चुनाव अघि बालेन शाहलाई पार्टी प्रवेश गराउँदा सिर्जना गरेको वरिष्ठ नेतालाई के गर्ला त महाधिवेशनमा? यसको पुरा जानकारी। कृष्णबहादुर महराले छाडे सक्रिय राजनीति। अख्तियारले बयानमा बोलाएपछि आजुराणा देउवाले के भनिन् त? आजुराणा देउवालाई पर्यो आपत, आउलिन् त नेपाल। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको महाधिवेशनको तयारी पुरा, अब महाधिवेशन गर्न बाँकी।
दर्शकबिन, अब भने पुरा समाचार।
प्रतिनिधि सभा सदस्य हर्क साम्पाङको सवारी चालक अनुमति पत्र रद्द भइसकेको भेटिएको छ। यातायात व्यवस्था कार्यालय इटहरीको अभिलेख चेक जाँच गर्दा साम्पाङले 2071 पुस 6 गते भन्दा पछि आफ्नो लाइसेन्स नवीकरण नगरेको भेटिएको छ। त्यतिबेला उनले आफ्नो श्रेणी ए लाइसेन्स जरिमाना सहित नवीकरण गरेका थिए। त्यसपछि नवीकरण गर्नुपर्ने अवधिभित्र उनले लाइसेन्स नवीकरण नगरेको भेटिएको प्रहरीको प्रधान कार्यालय एकजना उच्च अधिकृतले जानकारी दिएका छन्। यसबारे प्रहरी प्रधान कार्यालयको राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन महाशाखाले छानबिन गरिराखेको छ। सवारी साधन यातायात व्यवस्था ऐन 2049 को दफा 57 अनुसार चालक अनुमति पत्र स्वतः रद्द हुने अवस्था छ। सो ऐन अनुसार उनको चालक अनुमति पत्रको वैधता समाप्त भएको भेटिएको राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन महाशाखाका एकजना अधिकृतले बताएका छन्। उनले भने यसबारे थप छानबिन र कानुनी परामर्श भइरहेको छ। 2016 2073 पुस 12 गते म्याद समाप्त भएको लाइसेन्स अहिलेसम्म पनि नवीकरण भएको छैन। उनले करिब 10 वर्षदेखि आफ्नो लाइसेन्स नवीकरण नगरेका छन्। म्याद सकिएको र 5 वर्षभित्र जरिमाना तिरेर लाइसेन्स नवीकरण गर्न मिल्दछ। श्रम संस्कृति पार्टीका संस्थापक साम्पाङ सुनसरी 1बाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका थिए। त्यसअघि उनी धरान उपमहानगरपालिकाका प्रमुख बनेका थिए। सम्पत्ति शुद्धिकरणको कसुरसहित विभिन्न कसुरमा पूर्वपक्षका लागि थुनामा पठाइएका दीपक भट्टको करोडौं पर्ने गाडी पनि जफत भएको छ। विशेष अदालतले बुधबार उनी विरुद्ध सुनवाई गर्दै पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएसँगै दिल्ली बजार कारागार चलान भएका छन्। अदालतका अध्यक्ष सूर्य दर्शनदेव भट्ट, सदस्यहरू उमेश कोइराला र विदुर कोइरालाको इजलासले उनको 6 करोड 30 लाख रुपियाँ पर्ने 0100341 नम्बरको गाडीलाई कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागमा पठाउन आदेश दिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको अभियोग दायर गर्दा उक्त गाडी पनि पेश गरिएको थियो। विशेष अदालती सूचना अधिकारी पार्वती हितानका अनुसार गत उक्त गाडी जफत हुन्छ। अहिले व्यवस्थापन विभागमा पठाउनु भन्नुको अर्थ गाडी जफत भन्नु हो, उनले भनेकी छन्। अब विभागले यस गाडीको व्यवस्थापन गर्छ। त्यस्तै अदालतमा पेश भएका मोबाइललाई अदालतले जिन्सीको आम्दानीमा बाँध्न भनिएको छ।
भट्टद्वारा बरामद भएको विदेशी विनिमय डलर, अमेरिकी डलर र थाई भाट नेपाल राष्ट्र ब्याङ्कमा पठाउन पनि भनिएको छ। विशेष अदालतले भट्टसँगै सुलभ अग्रवाललाई पनि थुनामा पठाएको थियो। अग्रवालको हकमा स्वास्थ्य उपचारको व्यवस्था मिलाउन पनि भनिएको छ। भट्ट र अग्रवाल विरुद्ध सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान गरेको थियो। अनुसन्धान गरी उनी विरुद्ध विशेष अदालतमा, उच्च अदालत, जिल्ला अदालतमा छुट्टै छुट्टै मुद्दा दायर गरिएको थियो। बीमा ऐन सम्बन्धी कसुर, बैंकिङ कसुर, सम्पत्ति शुद्धिकरण निवारण ऐन अन्तर्गत कसुर गरेको आरोप उनीहरूमाथि छ। त्यस्तै धितोपत्र सम्बन्धी कसुर र विदेशी विनिमय ऐन अनुसार सम्बन्धित कसुर अन्तर्गत पनि कसुर गरेको आरोप लागेको छ। भट्टको हकमा 26 अर्ब 63 करोड 27 लाख 71 हजार 59 रुपियाँ बिगो कायम गरिएको देखिन्छ। अग्रवालको हकमा 25 अर्ब 59 करोड 20 लाख 6 हजार 214 रुपियाँ कायम गरिएको छ। राजधानी खरिद प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 3 दिनभित्र उपस्थित हुन म्याद तामेल गरेपछि पूर्व परराष्ट्र मन्त्री आजुराणा देउवाले इमेल मार्फत तत्काल उपस्थिति हुन नसक्ने जानकारी दिएका छन्। अख्तियार स्रोतका अनुसार बुधबार आयोगको आधिकारिक इमेलमा पठाएको मेलमा पनि उनले आफूले विदेशमा उपचार भइरहेको र तत्काल उपस्थित हुन नसक्ने तर अनुसन्धानमा सहयोग गर्न तयार रहेको उल्लेख गरेका छन्। अख्तियारले गत वर्षको ई पासपोर्ट खरिद प्रक्रियामा भ्रष्टाचार भएको आरोपमा आर्जुको बुढा नीलकण्ठ स्थित निवासमा म्याद तामेल गरेको थियो। म्याद अनुसार 3 दिनभित्र उपस्थित हुन भनिएको थियो। कागजी रूपमा आर्जुको प्रत्यक्ष संलग्नता नदेखिए पनि ठेक्कापट्टाको डिजाइन प्याकेज बनाउने र ठेकेदार मिलाउने काममा उनको र उनका छोरा जयवीर देउवा संलग्न रहेको उजुरी अख्तियारमा परेको छ। अख्तियारका अनुसन्धान टोलीले जयवीर राष्ट्रपति रामचन्द्र पौडेलका तत्कालीन सल्लाहकार सुनिल थापाको छोरा सिद्धार्थ थापा र राजधानी विभागका महानिर्देशक तीर्थराज अर्यालबीच बारम्बार भेट भएको पाइएको सूचना आएको छ। उजुरी अनुसार टेन्डरको प्राविधिक मूल्याङ्कनकै प्रक्रिया मिचिएको थियो। ब्रेड सर्भर राख्नुपर्ने शर्त हुँदाहुँदै छानिएको कम्पनीले र्याक सर्भर प्रस्ताव गर्दा त्यसलाई स्वीकार गरिएको थियो। त्यसै गरी झन्डै 1 अर्ब रुपियाँ आन्तरिक भार पक्ष राज्यलाई परेको दावी गरिएको छ। त्यसकारणले आजुराणा देउवा र उनका छोरा जयवीर देउवा पक्राउ पर्न सक्ने सम्भावना प्रबल देखिएको छ भने उनीहरूलाई रेड कर्नर नोटिस जारी गरेर पक्राउ गर्ला या पर्खिएर बस्ला यो भने हेर्न बाँकी रहेको छ। कानुन अनुसार कसरी अगाडि बढिन्छ त्यो छलफल हुन बाँकी रहेको जिकिर गरिएको छ। आज कोशी, बागमती, गण्डकी र कर्णाली सुदूरपश्चिम प्रदेशको हिमाली तथा पहाडी भूभागमा सामान्यदेखि आंशिक बदलिरहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी प्रदेशको केही स्थानमा र बागमती, गण्डकी, लुम्बिनी प्रदेश र कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेशको थोरै स्थानमा चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेशको तराईमा केही स्थानमा, मध्य प्रदेशको एक दुई स्थानमा पनि चट्याङसहित वर्षा हुन सक्ने जनाएको छ। यता लुम्बिनी र सुदूरपश्चिमका तराई क्षेत्रमा तातो लहर र बागमती र गण्डकी तराईका केही स्थानमा तातो दिन रहने सम्भावना छ। आज राति पनि कोशी, बागमती, गण्डकी प्रदेश हिमाली तथा पहाडी क्षेत्रमा बदलिरहेकै स्थानमा चट्याङसहित मध्यम वर्षा हुन सक्ने मौसमविदले बताएका छन्। कोशी प्रदेशको तराईमा थोरै स्थानमा पनि वर्षाको सम्भावना रहेको जानकारी आएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपामा सहमतिबाटै नेतृत्व चयन गर्ने तयारी भएको छ। असार 7 गतेदेखि 9 गतेसम्म चितवनमा राजसपाको प्रथम महाधिवेशन हुन गइराखेको छ। पहिलो पटक महाधिवेशन भएको र बाहिरबाट विभिन्न समूहहरू समायोजन भई पार्टी बनेको कारणले सहमतिबाटै नेतृत्व चयन गर्ने शीर्ष नेताहरूले तयारी गरेका छन्। महाधिवेशन अघि केही साथीहरू समायोजन प्रक्रियाबाट आउनु भएको छ। उहाँहरूले चुनावमा प्रतिस्पर्धा गरेर आउन सहज नहुन सक्छ। बिहिबारको सचिवालयको बैठकमा सभापति रवि लामिछानेले भनेका थिए। त्यसैले सहमतिमा नै नेतृत्व छान्ने वातावरण बनाउनु पर्छ। यससँगै वरिष्ठ नेता बालेन्द्र शाहको टिमका साथै साझा विवेकशील पार्टी खगेन्द्र सुनार र लक्ष्मण थारूको समूह राजसभामा समाहित भएको थियो। सहमति अनुसार रवि लामिछाने पुनः सभापतिमा दोहोरिने लगभग निश्चित छ भने वरिष्ठ नेतामा प्रधानमन्त्री बालेन्द्र शाह नै हुनेछन्। बिहिबार सचिवालय बैठकमा वरिष्ठ नेता पदलाई विधानमा समावेश गर्ने र केन्द्रीय समितिको आकार बढाउने निर्णय समेत गरेको छ। वरिष्ठ नेताको पद थपिएसँगै केन्द्रीय सदस्यहरूको पदाधिकारीको संख्या 19 सदस्य हुने भएको छ। विधान संशोधन गर्दै राजसभाले वरिष्ठ नेतासहित 19 सदस्यीय पदाधिकारी बनाउने निर्णय गरेको छ। यससँगै विधान संशोधन गरी एक वरिष्ठ नेता र एकजना सहमहामन्त्री थपेर पदाधिकारीको संख्या 19 सदस्य बनाउने निर्णय भएको हो। हालसम्म पार्टीमा सभापति 1, उपसभापति 3, महामन्त्री 2, सहमहामन्त्री 4, कोषाध्यक्ष 1, प्रवक्ता 1 र सहप्रवक्ता 3 जना हुने व्यवस्था गरिएको थियो। उपसभापति 1, सहमहामन्त्री 1 र सहप्रवक्ता 1 जना महिला अनिवार्य गरिएको छ। अब नयाँ व्यवस्था अनुसार सभापतिमा एक वरिष्ठ नेता र एक उपसभापति, 3 महामन्त्री र 2 सहमहामन्त्री, 5 कोषाध्यक्ष रहने भएका छन्। सभापति र वरिष्ठ नेताको पद निश्चित भए जस्तै भए पनि उपसभापति, महामन्त्री, सहमहामन्त्री, कोषाध्यक्ष र कोषाध्यक्षका आकांक्षीहरू भने धेरै देखिएका छन्। राजसभाको विधान अनुसार पहिलो चरणमा सभापति र केन्द्रीय सदस्यहरू चयन हुनेछन् र दोस्रो चरणमा निर्वाचित केन्द्रीय सदस्यहरू मध्येबाट पदाधिकारी चयन हुने व्यवस्था रहेको छ। महाधिवेशनको तयारीका लागि पार्टीले 18वटा उपसमिति गठन गरेको छ, जसमा कार्यक्रम सञ्चालन एवं व्यवस्थापन उपसमिति, प्रतिवेदन उपसमिति, प्रतिवेदन समन्वयन उपसमिति, गुनासो व्यवस्थापन उपसमिति, आर्थिक व्यवस्थापन उपसमिति, महाधिवेशन प्रतिनिधि व्यवस्थापन उपसमिति, कानुन संविधान उपसमिति, प्रचार प्रसार तथा सञ्चार संविधान उपसमिति र सुरक्षा तथा स्वयंसेवक परिचालन उपसमिति बनाइएको छ। उता कञ्चनपुरकी बालिका निर्मला पन्त बलात्कार र हत्या प्रकरणको पनि अनुसन्धान भइरहेको गृहमन्त्री सुदन गुरुङले बताएका छन्। गृह मन्त्रालयको बजेटमाथिको छलफलको क्रममा गृहमन्त्री सुदन गुरुङले उक्त कुरा बताएका छन्। सांसदले बालिका पन्तको बलात्कार हत्याको अनुसन्धानबारे प्रश्नहरू सोधेका थिए। यसबारे जवाब दिँदै मन्त्री गुरुङले भने, तपाईहरूले निर्मला पन्तको कुरा उठाउनु भएको छ, कतिपय काम गुपचुप गर्नुपर्ने अवस्था हुँदो रहेछ। यो विषयमा हामी एकदमै संवेदनशील छौँ। हामीले सिरियसली हेरिरहेका छौँ। हाम्रो छोरी चेलीलाई हत्या गरे, त्यसपछि यो घटना कसले राजनीति गरे, यस विषयमा पनि हामी काम अगाडि बढाएका छौँ, उनले बताएका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपाल सरकारले सुकुम्बासी बस्तीमा डोजर लगाई बस्ती हटाउने कार्यमा नेपाली सेनालाई खटाएको भनी संसदमा उठेको प्रश्नको जवाब दिँदै सेनाको प्रयोग नभएको स्पष्ट पारेका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा विनियोजन विधेयक 2083 माथि भएको शीर्षकगत छलफलमा राष्ट्रपतिको कार्यालय, उपराष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र मातहतका निकाय, रक्षा मन्त्रालय र राष्ट्रिय योजना आयोगसँग सम्बन्धित विभिन्न शीर्षकमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाब प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट जवाब दिँदै अर्थमन्त्री वाग्लेले सो धारणा राखेका छन्। सो छलफलको क्रममा प्रधानमन्त्री समक्ष सांसदहरूले सुकुम्बासी बस्ती हटाउने क्रममा किन नेपाली सेनाको प्रयोग गरिएको भनेर प्रश्नको जवाफ उनले सुकुम्बासी बस्तीलाई स्थानान्तरण गर्ने क्रममा कुनै पनि सेना नखटाएको स्पष्ट पारे। जोखिमयुक्त क्षेत्रमा रहेको सुकुम्बासीलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने क्रममा नेपाल प्रहरीले स्थानीय तहसँग संयमन सुरक्षाको प्रबन्ध र सहजीकरण गरेको उनले बताएका छन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले 10 वर्ष सशर्त दण्डसँग जोडिएको सङ्क्रमणकालीन न्यायलाई छिट्टै टुङ्गोमा पुर्याउने प्रतिबद्धता व्यक्त गरेकी छन्। लामो समयदेखि अल्झिरहेको सङ्क्रमणकालीन न्यायको विषयमा बिहिबार प्रतिनिधि सभा बैठकमा आफ्नो मन्त्रालयगत विनियोजन विधेयक शीर्षकमाथिको छलफलमा भाग लिँदै उनले सङ्क्रमणकालीन न्याय सम्बन्धी आयोग गठनको प्रक्रिया अगाडि बढेको जानकारी दिएकी छन्। नेपाल सरकारको नीति तथा कार्यक्रम र बजेट वक्तव्यमा समेत समावेश भएको लामो समयदेखि बाँकी रहेको सङ्क्रमणकालीन न्यायको प्रक्रियालाई यथाशीघ्र टुङ्गोमा पुर्याउन सरकारको उच्च प्राथमिकता रहेको छ। उनले भनिन्, शान्ति सम्झौता भएको 20 वर्षको अवधिमा शान्ति प्रक्रियामा के कति कस्तो काम भयो सोको एकीकृत विवरण तयार गरी यथार्थपरक पोजिसन पेपर मन्त्रालयले तयार गरिरहेको छ। सो आधारमा सबै दल र सरकारवालाहरूसँग संवाद गरेर बाँकी प्रक्रिया टुङ्गोमा पुर्याउने मन्त्री गौतमले बताएका छन्। सङ्क्रमणकालीन न्याय सम्बन्धी आयोगहरू सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका लागि जम्मा 21 करोड 91 लाख 17 हजार रुपियाँ बजेट विनियोजन भएको मन्त्री गौतमले बताएकी छन्। उता काठमाडौँ महानगरपालिकाले आर्थिक वर्षका लागि बहाल करको दर हेरफेर गरेको छ। काठमाडौँ महानगरपालिका कार्यवाहक प्रमुख सुनिता डङ्गोलले आगामी आर्थिक वर्षका लागि बिहिबार बजेट प्रस्तुत गर्दै बहाल करमा हेरफेर गरेको जानकारी गरेकी हुन्। यसैगरी करको दायरामा नआएका करदातालाई करको दायरामा ल्याउने, असोज मसान्तभित्र कर बुझाउन करदातालाई 10% छुट दिने, असोज मसान्तभित्र बक्यौदा कर चुक्ता गर्ने करदातालाई जरिमाना मिनाहा दिने कार्यक्रम समेत काठमाडौँ महानगरपालिकाले ल्याएको छ। आवासीय परियोजनाका लागि बहालमा लगाइएका घर जग्गा बहाल आम्दानी वार्षिक रु 2,40,000 रुपियाँ भन्दा कम भएमा 5% र सोभन्दा बढी बहाल आम्दानी हुने आवासीय परियोजनाका लागि बहाल कर साबिकको 10% घटाई 7% कायम गरिने भएको छ। करप्रतिको अपनत्व र विश्वास अभिवृद्धि गर्न केही शीर्षकमा सिफारिस दस्तुर निशुल्क गरिएको छ। कर विश्लेषक र दरको दायरा वृद्धि गर्न विज्ञ सहितको सरकारवाला निकायसँग सहकार्य गर्ने, करदातालाई वस्तुगत सङ्घहरूसँग आबद्ध गरी दायरा फराकिलो बनाउने प्रस्ताव गरिएको छ। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षदेखि घर घरमै नागरिकता र राष्ट्रिय परिचय पत्र उपलब्ध गराउने भएको छ। आर्थिक वर्ष 2083-84 मा बजेट सार्वजनिक गर्दै काठमाडौँ महानगरपालिका कार्यवाहक प्रमुख डङ्गोलले आर्थिक वर्षमा आबमा युवा केन्द्रित स्वरोजगार कार्यक्रम सञ्चालन गर्ने समेत जानकारी दिनुभयो। यसका लागि रु 10 करोड रुपियाँ विनियोजन गरिएको छ। काठमाडौँ महानगरपालिकाले जेनजी सहित तथा अमर प्रहरीको नामावली सहित स्मारक निर्माण गर्न पनि बजेट छुट्याएको जिक्र गरिएको छ।